भन्न बित्तिकै भ्रष्टाचार रोकियो, सुशासन स्थापित भयो भने हामी दावा गरेका छौँ, त्यो गरेका छैनौँ, तर हामी त्यो गर्छौँ।
प्रधानमन्त्रीको टिमवर्कले राम्रोसँग काम गरेन र नि त,
कसले भन्यो गरेन?
मन्त्रीहरूले राम्रो काम गरेन,
राम्रो काम गरेन, उहाँको त राइट छ, एकछिनमा हटाइदिने राइट छ नि त। बेकारमा चाहिँ कुरा त्यस्तो कुरा नगर।
होइन पर्फर्मेन्स दिन सकेन नि कुनै पनि मन्त्री।
कसले तपाईँलाई भनिदियो? बेकारको कुरो हो। तपाईँको त्यो तपाईँहरूसँग त त्यस्तो सूत्र बेकारमा हुन्छ कि त्यो तपाईँहरूको थेगो छ कि फलानु सूत्र भन्यो, झुटो कुरा लेख्यो, ठुलो कुरा प्रचार गर्यो, त्यो त तपाईँहरूको त्यो पेसा भइसकेको छ कि मतलब।
बलात्कारको सूत्रले मलाई भनेको।
फेरि हामी त्यो समातेर तपाईँलाई पुलिसले पनि बयान गर्न आउन सक्दैन, किनभने त्यो सूचनाको हकबारे त केही उर्लिनु पनि पर्दैन भनेर छ नि त, तपाईँहरूलाई त्यो राइट छ नि त, होइन? पत्रकारहरू त झन् तपाईँको के हो के हो बुझि नसक्नुहुन्छ कि
भनेपछि पत्रकारलाई नियन्त्रण गर्ने सरकारको मनसाय छैन,
नियन्त्रण गर्न भए त
प्रेस स्वतन्त्रतालाई कमजोर बनाउने।
प्रेस स्वतन्त्रतालाई त कम बजार बनाउनु हुँदैन, कहीँ पनि बनाउनु हुँदैन, त्यसलाई व्यवस्थित अझै मजबुत गर्नुपर्छ, तर अराजकता जो छ त्यसको अन्त हुनुपर्छ।
किनभने तपाईँलाई थाहा छ मुलुकी ऐनमा आजको दिनमा पत्रकारप्रति जुन दृष्टिकोण आएको छ नि,
पत्रकारिताको नाम सुन्न, पत्रकारिताप्रतिको जुन छ नि, पत्रकारिता भएपछि छाडा हुने, जे मन लाग्यो त्यो बोल्ने, जे मन लाग्यो त्यो लेख्ने, त्यो चाहिँ सबै पत्रकारको त्यो धर्म होइन के मतलब। न्युजमा भ्युज घुसाउनु त्यो अपराध हो के। न्युजमा भ्युज जसै घुसाउँछ नि, भ्युज तपाईँ लेख्नु त, तपाईँ त स्वतन्त्रता छ, पार्टी खोल्ने स्वतन्त्रता छ, आर्टिकल लेख्ने स्वतन्त्रता छ, त्यो लेख्न पाउनुहुन्छ। तर न्युजमा पनि भ्युज घुसाउँछ, त्यो त अपराधी पत्रकारिता हो के मतलब। त्यसमा त नियन्त्रण गर्नु पर्यो नि त, कि छाडा छोडिदिने, जसलाई पनि जे मन लाग्यो त्यो लेख्ने, जे मन लाग्यो गाली गर्ने, जे मन लाग्यो त्यो भन्ने, त्यो त हुँदैन कि। त्यसलाई मतलब व्यवस्थित गर्नु, त्यसलाई चाहिँ नियन्त्रण होइन कि मतलब मर्यादित बनाउनु सबै पत्रकारहरूको लागि। मतलब धमलाजी जस्तो पत्रकार त झन् पत्रकारिता पेसा मर्यादित हुनु भने त्यो पक्षमा हुनुहुन्छ नि, कि अराजक हुनु पर्यो भने त्यो पक्षमा हुनुहुन्छ। मतलब अधिकार र कर्तव्य सँगसँगै हुन्छ। अर्थात् यदि अधिकार सबै हुनुपर्छ नि त, सबै होइन, नेता त झन् बढी मर्यादित हुनुपर्छ।
तर नेताहरू पनि मर्यादित हुनुपर्छ, अराजक नेताहरू पनि हुनु हुँदैन, जिम्मेवारी हुनु पर्यो उनीहरू
मैले भनिहालेँ, नेताहरू पत्रकार भन्दा पनि बढी मर्यादित, जिम्मेवारीपूर्ण सबै त्यसमा दुई मतै छैन, म भन्दैछु नि त।
र जिम्मेवारी अनुसार काम गर्नु पर्यो।
हामी ठिक भएन भने अरूलाई ठिक गर्न सक्दैनौँ नि त। नैतिक बोल्ने नैतिकता पनि हुँदैन के मतलब। त्यसैले चाहिँ हामी सबै नैतिकवान बन्नुपर्छ कि।
किनभने यो देशको हरेक आन्दोलनमा पत्रकारहरूको भूमिका छ, तपाईँलाई थाहा छ, 62-63 सालको मधेस आन्दोलनको।
दुईटै कुरा हुन्छ मतलब मैले त्यो पनि देखेको, राजाको गुणगान गर्ने पनि थियो, ठुल्ठुला पीएचडी का डिग्री बोक्नेहरू पनि थिए, धुरन्धर पत्रकारहरू पनि थियो, मातृकालाई किन गोली हानेन भन्ने खालको मान्छेहरू पनि थिए, पत्रकारले नि स्तम्भ लेखेको पत्रकारहरू पनि देखिन्थे, मातृकालाई किन बेपत्ता गर्यो त्यो पनि लेख्ने पत्रकारै थियो, देशी धमला जेलमै गएर मतलब इन्टरभ्यू लिएर छाप्ने पत्रकार पनि थियो, मतलब त्यस्ता पत्रकारहरू थियो नि त्यो मतलब। त्यसैले आन्दोलनमा सबैको सहभागिता हो। जुन अहिले हामी जहाँ आइपुगेका छौँ, तर त्यसमा पनि केही मान्छेहरू त फरक त थिए नि त, फरक थिए नि। त्यसले गर्दाखेरि फरक मान्छे सुध्रिनुपर्छ कि मतलब। यसको मतलब उसको अब यो व्यवस्था होइन भन्ने हामी पक्षमा छैन कि।
Thank you so much Manju, समय दिनु तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल धन्यवाद, धन्यवाद।
हस् त, नमस्कार, नमस्कार।